दर्शकबिन, पहिला यी युवतीलाई हेर्नुहोस्। यी हुन् रौतहटको चन्द्रपुर नगरपालिका 12 की दीपा थापा। हेर्दा यी युवती कुनै फिल्मको अभिनेत्री भन्दा कम छैनन्। मिलेको जिउडाल, सुन्दर अनुहार, घर बाहिर निस्किँदा पनि चिटिक्क परेर मात्रै निस्किने, हुने खाने परिवारको सदस्य जस्तै लाग्ने यो युवतीको धन्दा भने कल्पना गर्न नसकिने खालको छ। अहिले यी युवती कास्की प्रहरीको हिरासतमा छिन्। यिनको कालो करतुत र अनौठो चोरी धन्दाको भण्डाफोर हामी यो भिडियोमा गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनौठो चोरी गर्ने आइडिया भएकै कारण काठमाडौँमा विलासिताको जीवन बिताइरहेकी यिनको बास अहिले कास्की प्रहरीको हिरासतमा भइरहेको छ। प्रहरीको पासोमा पर्नु पहिले यी युवती प्लेन मार्फत मात्रै आवत जावत गर्थिन्। प्रहरीका अनुसार यिनको जीवन निकै मोज मस्तीमा बितेको थियो, तर एक्कासी प्रहरीको हतगडीमा परेपछि अहिले यी बेचन जस्तै भएकी छिन्। किन पक्राउ परिन् त यी युवती? के छ यिनको अनौठो त्यस्तो ठगी धन्दा? यिनलाई जिल्ला प्रहरी कार्यालय कास्कीको टोलीले चोरीमा संलग्न भएको आरोपमा पक्राउ गरेको छ। उनलाई कास्की प्रहरीले सुनको गरगहना र 29,000 रुपियाँ चोरी गरेको आरोपमा पक्राउ गरिएको कास्की प्रहरी प्रमुख एसपी मोहन कुमार थापाले जानकारी दिए। थापाका अनुसार दिपाले फेसबुक मार्फत चिनेका साथीहरूको घरबाट सुनका गहना र नगद चोरी गरेको उजुरीका आधारमा पक्राउ गरेको हो। प्रहरीको अनुसन्धानका क्रममा दिपा साथीको घरमा पाहुनाका रूपमा जाने र चोरी गरेर फर्किने गरेको खुलेको छ। एसपी थापाले भने फेसबुक मार्फत नै चिनेकी साथीको घरमा खाना खाने बहानामा त्यहाँ पुगेको देखिन्छ। साथी खाना पकाइरहेका बेला सुन र नगद चोरी गरेको खुलेको हो। प्रहरीको अनुसन्धानका क्रममा दिपा काठमाडौँ लगायतका विभिन्न सहरमा साथीको रूपमा घर पुग्ने र चोरी गरेर फर्किने गरेको खुलेको छ। पोखरामै अन्य व्यक्तिको घरमा समेत त्यही शैलीमा चोरी गरेको भन्दै दिपा विरुद्ध उजुरी परेको छ। उनीमाथि चोरी मुद्दामा कास्की प्रहरीले अनुसन्धान पनि थालेको प्रहरी स्रोतले बताएको छ। मान्छेसँग ठगी गर्ने विभिन्न आइडियाहरू छन्। अनेक थरी आइडियाहरूको प्रयोग गरेर ठगहरूले ठगी गर्छन् अथवा चोरहरूले चोरी गर्छन्। ती मध्येकी एक हुन् दिपा थापा। यिनको पनि चोरी धन्दा निकै अनौठो खालको छ। पहिला साथीहरूसँग घुलमिल हुने, निकै दोस्ती बनाउने, एकदम नजिक हुने, निकै विश्वास दिलाउने, अन्ततः चोर्ने र फरार हुने। अन्ततः फरार भएकी यिनलाई प्रहरीले च्याप्प समातेर खोरमा हालेको छ। यिनलाई कडाभन्दा कडा कानुनी कारबाही होस्।